आज कान्छा मामा घर खाना खान जानु लाग्यो, रेडी भयो नि होइन?
नि नलाउने केही पनि अग्नि पर्ने भएर हिँड्नु। भयो रेडी।
ल मेरो नानी, बुहारी नानी, आमा है निस्किँदैछ अब बल्ल रेडी भयो। मामाले चाहिँ अघि लिन आउनु भएको थियो,
हामीलाई लिन।
मामा चाहिँ अघि लिन आउनु भएको थियो होइन आमा? अब रविकालाई लिएर जानुभएको छ,
छोरी गइसके, अब हाम्रो बाँकी कति रह्यो?
बहिनीलाई। बाँकी अब चारजना रह्यो, अब दुईजनाको जान्छ, फेरि मामा लिन आउनुहुन्छ, फेरि पर्मो नि लिन आउला।
चारजना रह्यौँ। अब खसीको मासु खान जाने गाई छु हामी।
चाहिँ अब जुत्ता कस्दैछ यहाँनिर, म चाहिँ लाएन, चप्पलै थोकिदिएको। अब यसो राइड हान्दा त गर्नु पऱ्यो नि त। ल चल। अब यहाँ दाजुभाइ चाहिँ अब यो लटमा चाहिँ म जानु पऱ्यो, हिँड्न हिँड, अब जानु पऱ्यो। साइडमा म छु यसो क्यामराम्यानमा चाहिँ जाँदैछौँ सर। अब यसो खाना खान जानु पऱ्यो मामा घरमा। केटा रेडी हुँदैछ यहाँ अब च्याप्प। फर्का फर्का ल। यहाँको फेरि धानको भ्यू नि खत्रै छ है। फेरि चाहिँ चल्दिएको अब बाँकी चाहिँ अब मामाको घरमै गएर यसो बनाउला होइन।
बाटोको।
उता अब हाइवेमा निस्केपछि हल्का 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 यसो सानो छोटो छोटो क्लिपहरू आउँछ, सिनेमेटिक क्लिपहरू आउँछ है त। चाहिँ हाइवेमा निस्क्यौँ है, अब पेट्रोल पम्प आइयो सर। हामी चाहिँ पुग्नुपर्ने यहाँ बिरौतादेखि चाहिँ नागढुङ्गा होइन केटा, नागढुङ्गा होइन। के को भिड हो त नि यहाँ यस्तो खतरा भिड लागिरहेको छ। ओ सरी मान्छे बितेको रहेछ है। राम नाम सत्य, राम नाम होइन साला, शिव पूजा हो गधा।
तेरो पूजा रहेछ,
ए खतरा क्याप्चर भयो त अब, फन्नी हुने भयो त यार, भिडियोमा चाहिँ खत्रै हुने भयो।
पूजा रहेछ। बिचराको मान्छेलाई मार्नु
मान्छे बितेर भने त कस्तो रे सजाएको त नि, के अरे उसलाई नि यार, शिवको मूर्ति पो रहेछ लास्टमा त। तर कसरी काटेको यार, कसो कसो हिर्काइदिएन यार सोचेर यार। हामी चाहिँ ट्याक्क मुस्ताङ चोकमा आइयो होइन। अब मुस्ताङ चोकदेखि चाहिँ मासतिर लाग्दैछौँ हामी। सर यो चाहिँ आज चाहिँ अलि दिन खुलेको छ, हिजो अस्ति चाहिँ पानी झरिहालेर अलि मौसम चाहिँ राम्रो थिएन। यता चाहिँ हाम्रो केसी टावर छ यहाँनिर, फुलहरू बवाल छ यहाँ। यहाँ चाहिँ हाम्रो पहिला पुरानो एयरपोर्ट है, यो चाहिँ पुरानो एयरपोर्ट। अहिले चाहिँ अब खासै चलेको छैन, घरिघरि चाहिँ ल्यान्ड हुन्छ प्लेनहरू घरिघरि। ल मामाको रुममा आइयो है सर। को को हुनुहुन्छ होला रुममै होइन र? ए कन्फ्युज छु है म पनि फेरि। हेलो गाइज, माइजू ल म चाहिँ आइपुगेँ है। ल रविका चाहिँ अघि नै आएको, अघिको लटमा आएको हो। अनि मामा फेरि लिनु जानुभयो?
जानुभयो।
भन्नाले यहाँ छिर्नु भएन? ए भनेपछि फर्किनु भयो होला। ठिक छ माइजू होइन? ठिक छ के अरे होइन? म चाहिँ यहाँ सुटुक्क माइजूको किचन कोठामा आएर खाना चेक गर्दैछु है। माइजू चाहिँ के के बनाउनु भएको रहेछ भनेर हेर्न आएको है। म त फेरि प्यारो भान्जा पर्छु, बिन्दास हो, म त चारिहाल्ने फेरि यस्तो भएर त आफ्नै मामा माइजू हो, फरक पर्दैन। तपाईँको यहाँ सलाद रहेछ, अनि यहाँ साग रहेछ, रायोको साग होला सायद। खोकी लागेछ चिसो लाएर। यहाँ चाहिँ तपाईँको भुटन रहेछ यहाँ होइन। अनि यहाँ चाहिँ तपाईँको के रहेछ हेरौँ है त।
यहाँ चाहिँ कुखुराको मासु रहेछ होइन। अनि यो तपाईँको चाहिँ यो कालो कराईमा बनाएर खाएको चाहिँ एकदम टेस्ट छुट्टै हुन्छ है, एकदम स्वादिलो हुन्छ, स्वादिलो। अनि यहाँ चाहिँ तपाईँको सायद भात होला, यहाँ दाल छ, समथिङ के छ है। अब यिनीहरू त खोलेर अलि हावा नगएको रहेछ, भर्खर भर्खरै बनाउनु भएको रहेछ। आज चाहिँ हामी टक्क च्याप्प खानुपर्छ। खानाको डिस चाहिँ रेडी भइसकेको रहेछ। अब हामी चाहिँ जे होस् अहिले सबै भेला भइसकेका छैनौँ, सबै भेला भएपछि चाहिँ च्याप्प पार्नुपर्छ। म चाहिँ यहाँ माइजूको घरमा उपस्थित भइसकेको छु है च्याप च्याप पार्नलाई। चाहिँ मेरो बिर्खुली उहाँ के अरे दुदु बाजे घर आएर कुलुङ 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 खेल्दैछ। सानो सारा सारा यता हेर्नुहोस् त, यो चाहिँ मेरो प्यारो भान्जी, कान्छी भान्जी है। आहा मेरो फुन्टु। अब फेरि चाहिँ हाम्रो माइजूले मकैको आँटो भन्छ के भन्छ, अब मगरको टोनहरू यस्तै हुन्छ होइन, माइन्ड नगर्नुहोस्। के अरे च्यापच्याप घोट्नु भएछ माइजूले। यो चाहिँ कसलाई हो माइजू खास विशेष गरेर?
मम्मीलाई।
म हामीलाई चाहिँ नदिने माइजू, मलाई नि फेभरेट हो नि यो आँतो ढेँडो, यसो मासुहरूसँग त मिठो हुन्छ नि यो त। अब यो रेडी भइसक्यो कि माइजू? अब के हो यो? रेडी भयो होइन, रेडी भइसकेको छ। के गर्ने अब? अब मान्छे सब खाना चाहिँ रेडी भइसक्यो, मान्छे चाहिँ आउनु बाँकी भयो कि। हेर्नुहोस् त क्या दामी छ नि होइन, येल्लो कलरमा च्याप्प रेडी भएको छ। ल अघि मैले यो कुकरमा देखाएको दाल भनेको त आँतोको रहेछ है गाइजहरू। ल ल एकछिन छोपेर राख्नुपर्छ, बफाउनु पर्छ नि माइजू। ल यति भएपछि अब च्याप्प सबै भेला भएपछि खानुपर्छ। अलि ढिलो भयो त कान्छा, ढिलो भयो त नानी
ढिलै भयो।
राम नाम सत्य हो
है।
किन ढिलो गरेको त?
टोइलेट सैलेट जहिले यस्तै हो। लास्ट मोमेन्टमा टोइलेट।
ल ल ल ल बस ल बस, हामी त अब सब रेडी भइसक्यो।
राम नाम सत्य हो, राम नाम सत्य हो।
ल ए के गर्नु, ल अब चाहिँ सबै ऊ भयो, अब चाहिँ झ्याप पार्नुपर्छ।
ए आएको त छैन।
हाम्रो चाहिँ अब खाना पस्किने कार्यक्रम हुँदैछ होइन। उहाँ एक सर्टमा चाहिँ हाम्रो मामाश्री हुनुहुन्छ, म चाहिँ यतापट्टि छु। यहाँ चाहिँ अब सर्र पस्किने कार्यक्रम हुँदैछ होइन। च्याप्प अब एकछिनपछि चाहिँ खाना खाएर देखाउने होइन। बाफ उडेछ त है, तातो तातो, आम्मामा ठिक छ ठिक छ ल नानी होइन।
खेल है।
ल आज चाहिँ हामी मामा घरमा चाहिँ खाना खान आउँदै च्याप्प खाना पनि रेडी भइसक्यो। अब च्यापच्याप पारौँ होइन।
बार्ने हो।
ल ल मामा माइजू ल खाइयो है।
मैले आँटो त ल्याएको पारेछु है।
ल
खुर्सानी।
ल पानी चाहिँ हजुर
होइन
दिदी
ए
दिदी भान्जाहरूले भान्जाहरूले खाना खाने
आच्छा माइजू दाल ल्याइदिनु
मुखमै रहेछ त।
यस्तै छ।
नभए यहीँ खान्छु माइजू, हुँदैन। स्वाद हालौँ
एउटा माइक
माइक माइक नै हालौँ होला। बिस्तारै बल्ल त स्टार्टिङ हुँदैछ, सुरु हुँदैछ होइन माइजू?
स्टार्टिङ हुँदैछ है।
ए thank you है,
खायो है मामा। हुन्छ हुन्छ।
सकेर भन्ने नि हुन्छ।
उहाँले सकेर भन्दा पनि हुन्छ।
भुटुवा चाहिँ दामी भयो है यो कापकुटे के अरे कानेगुजी
भुटानी अरे।
भुटान। हजुर अनि ट्याप्प बसेर कति रमाइलो हुन्छ।
हुन्छ, खाम्ला अहिले।
खाने हौ।
बाबा र मुना चाहिँ छुट्यो होइन,
नखाने।
सँगै भएको बेलामा बनाउँला। अहिले चाहिँ बाबा र मुना छुटेछ यो भिडियोमा चाहिँ।
मनपर्छ, मम्मीको भात चलेको।
होइन,
मामालाई त खेर
दिदीलाई आँटो खाने होइन,
मामालाई त खेर नै
एकदम।
ट्याक्कले
ए तँ काट है फेरि।
आउनु न आउनु न हजुर, पत्ता पो गर्नु।
म त बस्दैन।
ठिकै छ भात भयो
यहाँनिर बस्यो भने चाहिँ दिन्छ।
म त यतिपट्टि बस्छु। नानी थोरै भात खाऊ न।
भयो माइजू।
दिदीलाई भात भन्छ।
दिदी थोरै आधा खानु। मिठो भएन।
यति अल्गो खायो।
साग हो, मिठो भयो।
कहाँ
गऱ्यो है,
तरकारी ले नै यहाँ खाइदियो, भातभन्दा तरकारी धेरै थियो।
साह्रो रहेछ त।
यो त तपाउँदा त किनिनी गर्दै करायो त।
म त सक्दिनँ।
त्यहाँको एउटा छाला च्याक्ने अनि काम गर्ने।
यो छाला चापेर पोखरा बजार लपक्कै घुमिन्छ पनि भात चिन्ना।
घुमिन्छ घुम्नु यति साह्रो रहेछ आम्मामा,
हजुर।
बाख्राको जस्तो पो लाग्यो हौ कोही बाख्राको।
ओहो, कति दामी भयो त।
ठुलो टर्चेको छ आँटा।
पानी खुसीले
भुकुते।
ल हाम्रो चाहिँ खानपिन चाहिँ सकियो होइन। अब तपाईँहरूले चाहिँ अब
खै त यसले बढाएर खासै बनाइभएछ त।
यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। अब अर्को अर्को भ्लगहरू आउँछ मेरोमा होइन, र हेरेर साथ दिनु होला साथीहरू। यसो अब लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला, साथ दिनु होला है।